अहिले चाहिँ गोर्खाहरूको वार्ता चाहिँ सम्पन्न भइसकेको छ र जति पनि यो वार्ताको लागि भित्र प्रवेश गर्नुभएका प्रतिनिधिज्यूहरू चाहिँ बाहिर निस्किसक्नु भएको छ र उहाँहरूको प्रतिक्रियाहरू पनि हामीले लिइसकेको छौँ र यसको विस्तृत रिपोर्टहरू चाहिँ, समाचारहरू चाहिँ हामी दिँदै जाने नै छौँ। तर अहिले तत्काल के उपलब्धि भयो अथवा के छलफल भयो भन्ने सन्दर्भमा चाहिँ म केही कुरा जानकारी गराउन लागिरहेको छु। र यो अहिले चाहिँ मुख्य अब वार्ताको लागि चाहिँ अब विषयवस्तुमा अलिकति प्रवेश गरेको भन्ने एक खालको बुझाइरहेको छ र अहिले जुन बेलायती पक्षसँग भएको छलफल भनेको चाहिँ यो चाहिँ एकदमै कम्प्लिकेटेड, अप्ठ्यारो, धेरै विषयवस्तु भएको कारणले चाहिँ हामी चाहिँ छलफल गरेर चाहिँ 2 हप्ता पछाडि चाहिँ एजेन्डाहरू, प्रस्तावहरू चाहिँ बेलायती पक्षबाट चाहिँ ल्याउँछौँ भन्ने खालको कुरा वार्तामा सहभागी भएको प्रतिनिधिज्यूहरूले चाहिँ बताउनु भएको छ। र यो भर्खरै मैले चाहिँ बेलायतको लागि नेपाली कार्यवाहक राजदूत विपिन दवाडीसँग पनि कुराकानी गरेको थिएँ। उहाँले पनि यही कुरा बताउनु भयो कि अब यो गोर्खाको विषय चाहिँ लामो समयदेखि चलिआएको हो, यसलाई चाहिँ सघन रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छलफल त्यहाँनिर भयो। यो छलफल चलिरहँदा चाहिँ बेलायती पक्षले चाहिँ हामीलाई केही समय दिनुहोस्, हामी यसलाई चाहिँ सघन रूपमा छलफल अझ बढाउनेछौँ भनेर चाहिँ बताएको कारणले गर्दाखेरि अब 2 हप्ता पछाडि त्यसभित्र चाहिँ अब कसरी जाने, के के विषयमा छलफल गर्ने, कुन कुन कुरामा चाहिँ अगाडि बढ्ने भन्ने विषयमा चाहिँ कुरा आउनेछ भनेर उहाँहरूले बताइसक्नु भएको छ र आगामी दिनहरूमा चाहिँ त्यसरी नै अगाडि बढ्नेछ। र एउटा जुन रूपमा वार्ता चाहिँ यहीँबाट टुङ्गिने हो कि अगाडि बढ्ने हो भन्ने खालको एउटा संशय थियो, तर एउटा वार्ता चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि गइरहेकै छ र जानेछ र किनभने यो संशय चाहिँ एक हिसाबमा टुङ्गिएको छ। तर उपलब्धिको हिसाबमा ठ्याक्कै यो गर्ने त्यो गर्ने भन्ने कुराहरू चाहिँ अहिलेसम्म पनि आइसकेको छैन। त्यसले गर्दा अब भोलि भविष्यमा के हुन्छ, कसरी अगाडि बढ्छ गोर्खा वार्ता, यो एउटा गर्वकै विषयमा हुनेछ। किनभने बेलायती पक्षहरू चाहिँ भावी दिनमा कसरी प्रस्तुत हुन्छ, उनीहरू चाहिँ यो गोर्खाहरूको मागको विषयमा चाहिँ कति सकारात्मक हुन्छ, कतिसम्म अगाडि बढ्न सक्छ, कतिसम्म दिन सक्छ भन्ने कुराहरू चाहिँ भविष्यले नै देखाउनेछ। तर एउटा चाहिँ जुन रूपमा छलफल लाई चाहिँ अगाडि बढ्ने एउटा समस्याको गहिराइसम्म कसरी जाने भन्ने प्रयासहरू चाहिँ अब यो आजको छलफलले अगाडि बढेको छ र भविष्यको दिनहरूमा पनि यस्तै हुनेछ भन्ने आशा गरौँ। हस्, धन्यवाद।